हेलो गाइज, नमस्ते। 2081 साल वैशाख 1 गते हामी काठमाडौँमा अवस्थित सपन मन्दिरको दर्शन गर्नको लागि हामीहरू ठ्याक्कै सपन मन्दिरको ढोका अगाडि नै पुग्यौँ। त्यसपछि हामी सबै फ्यामिली, हामीहरू फुपू, दिदी, दाई अनि भाइ बुहारीहरू सबै मिलेर हामी सपन मन्दिरको खुड्किलो, मन्दिरको के अरे भर्याङको खुड्किलोहरू चढ्दै थियौँ। अनि वरिपरि मान्छेहरूको धेरै घुइँचोहरू देखियो। रमाइलो तरिकाले दर्शन गर्ने दर्शनार्थीहरूको भिड देख्यौँ। अनि यता पुजारी बालाई हामीले ल्याएको त्यो पूजाको सामग्रीहरूलाई दिएर अनि यतातिर अनि पुजारी बाको हातमा दिनको लागि हामीले अगाडि बढाइरहेका थियौँ टोपरी। अनि यतातिर बुहारी भाइहरू सबै दर्शन गरिरहेका छ। यता दिदी हुनुहुन्थ्यो। अनि राम्रो तरिकाले दर्शन गरियो, सपन मन्दिरको दर्शन राम्रो तरिकाले भयो। अनि यतातिर मान्छेहरूको घुइँचो घुइँचो न घुइँचो थियो होइन, भिड ठेलाठेल धेरै थियो। अनि यता अनि एउटा दिदी पूजा गरिरहनु भएको थियो शिवलिङ्गमा। अनि यतातिर हामीहरू अगरबत्ती बालिरहेका थियौँ यतातिर। अनि पूजापाठ सकेर अनि यतातिर फ्यामिली फोटोहरू लिन तर्खर गऱ्यौँ, फोटोहरू लिइराख्यौँ। अनि सबैजनाहरू फोटोहरू खिचिरहेको थियौँ। अनि रमाइलो तरिका रमाइलो भइरहेको थियो। अनि सपन मन्दिर दर्शन चाहिँ धेरै रमाइलो तरिकाले भयो होइन। अनि यता दर्शन गरिसकेपछि तल ओर्लिएर यताउति मन्दिरको सबै ठाउँबाट मैले फोटो खिच्ने जमर्को गरेँ। अनि त्यसपछि यतातिर पनि प्रसाद मन्दिरबाट लिएँ अनि फुल अक्षता लिएँ। अनि त्यसै अगरबत्ती बालेँ। अनि आफूले मनमा लागेका कुराहरू सबै भगवान्प्रति भगवान् समक्ष मैले पोखेँ। अनि यतातिर सबै भिडभाड थियो। अनि यता स्नान गर्नको लागि राम्रो पोखरी बनाइदिनु भएको रहेछ। अनि यहाँको समिति कसले बनाउनु भएको हो तर थाहा भएन। अनि तर यता मान्छेहरूको भिडहरू टन्न देखिरहेको थियो होइन। अनि यस रमाइलो तरिकाले हामी दर्शन गर्ने मौका पायो। यता फुपूहरू हुनुहुन्थ्यो, दाईहरू सबैजना कुरा गरिरहेको थियो। अनि त्यसपछि यता म चाहिँ मुरली बेच्ने ठाउँमा आएर फोटोसोटो खिचेँ। अनि त्यसपछि मुरली बेच्दा बेच्दा अनि त्यसपछि हामीलाई धेरै गर्मी लागेर कुल्फी खाने मौका मिल्यो। अनि खाएर अनि यतातिर अनि यहाँ भक्तपुर ठिमीमा जात्रा भइरहेको थियो। अनि यो जात्रा हेर्नको लागि हामीहरू आयौँ होइन। यहाँका बासिन्दा नेवार समुदायका दाजुभाइहरूमा रमाइलो तरिकाले जात्रा प्रदर्शन गरिरहनु भएको थियो। विभिन्न बाजा गाजा झाँक्री अनि मन्दिरहरूको प्रतिमा अनि छाता लिएर वरिपरि 4-5 5-6 परिक्रमा लगाइरहनु भएको थियो। अनि सबै दाजुभाइहरू रातामै हुनुभएको थियो, अबिर केसरीहरू दलेर। अनि जे होस् रथ यात्रा जस्तै गरेर मान्छेहरूले डोली बोक्दै नाच्दै गाउँदै अबिर घस्दै विभिन्न बाजाहरू बजाउँदै रमाइलो तरिकाले अगाडि बढिरहनु भएको थियो। जे होस् हेर्न लायकको थियो होइन। रमाइलो तरिकाले हेर्ने मौका मिल्यो यसपालि भक्तपुर आएर होइन। रमाइलो तरिका रमाइलो भइरहेको थियो। जे होस् अब यस्तै यस्तै जात्राहरू आगामी दिनहरूमा पनि हेर्दै जान मिलोस् होइन। रमाइलो तरिकाले जे होस् जात्रालाई रमाइलो तरिकाले अगाडि बढाइरहनु भएको थियो। हेर्ने मौका पाएँ। सबैजनाहरू त हेरिरहनु भएको थियो। दर्शकवृन्दहरू पनि थुप्रै हुनुहुन्थ्यो। अनि यता हामी त्यो जात्रा सकेर दिदी म सबै दाजुभाइ सबै गाडीमा बसेर घरतर्फ लाग्यौँ। अनि जे होस् अगाडि चाहिँ भाइले चलाइरहेको थियो गाडी। अनि यतातिर दाइ सुतिरहनु भएको थियो होइन। अनि यहाँ सातो बाटोतिरको हो सिन। अनि यता मन्दिर त अघि नैको हो, तर अगाडि पछाडि भएछ फोटोहरू भिडियोहरू, माफ गर्नुहोला। अनि यतातिर मन्दिर, अनि मन्दिरभित्र पनि पूजाआजा गर्दै हुनुहुन्थ्यो। अनि मन्दिरको वरिपरि बाती, दियोमा बाती बालेर मन्दिरलाई झकिझकाउ बनाइरहनु भएको थियो। भित्र मन्दिर मूर्तिहरूमा प्रतिमा लगाउँदै, मूर्तिहरूमा फुलहरू चढाउँदै, कपडा लगाउँदै हुनुहुन्थ्यो पुजारी पण्डित बाहरू। अनि दर्शन गर्ने मान्छेहरूको घुइँचो देखिरहेको थियो बाहिर। यताबाट घरको छतबाट यताउतिको दृश्य लिएको साह्रै रमाइलो राम्रो थियो। र साँझको 7-8 बजेको दृश्य हो यो। जे भए नि राम्रो राम्रो दृश्यहरू क्याप्चर गर्न पाएँ मोबाइलमा। रमाइलो तरिकाले जे होस् भेटियो, देखियो, ठाउँ घुमियो अनि रमाइलो लागिरहेको थियो मलाई होइन। अनि आगामी दिनहरूमा पनि यस्तै यस्तै जात्राहरू हेर्न पाऊँ। कति राम्रो कति राम्रो लाइट लगाएको। फेरि जात्रा सुरु भयो होइन, डोलीहरू अनि अगाडि राको आगोको मुस्लो राको लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो। अनि पछाडितिर चाहिँ र त्यो डोली लिएर आउँदै हुनुहुन्थ्यो। सबैजना रमाइलो तरिकाले अगाडि बढिरहनु भएको थियो। जे होस् जात्रा हेर्ने मान्छेको घुइँचो भिडहरू लागिरहेको थियो। अनि जे होस् रमाइलो दृश्य देख्न पाएँ, सुन्न पाएँ, अब प्रत्यक्ष हेर्न पाएँ, त्यही नै खुसीको कुरा हो होइन। अब जात्रा पनि हेर्नु भनेको राम्रै हो नि। अनि त्यसपछि मान्छेहरूको घुइँचो बाजा गाजा लिएर मान्छेहरू तनातन थिए, वरिपरि नाच्दै गाउँदै। यो त 2-3 दिन चलिरहने जात्रा रहेछ है। त्यसपछि अनि रमाइलो तरिकाले के यस्तो राम्रो तरिकाले अगाडि बढिरहनु भएको थियो। रमाइलो के अरे चोक चाहिँ यस्तो रमाइलो, लाइटिङ पनि त्यस्तै, मान्छेहरूको घुइँचो पनि त्यस्तै, मठ मन्दिरहरू पनि त्यति राम्रो, त्यति नै राम्रो। कस्तो राम्रो छाता ओढाएर डोलीको छेउमा रमाइलो तरिकाले प्रदर्शन गरिरहनु भएको थियो जात्रा। जे होस् खुसी लाग्यो होइन। अब नेवार समुदाय भनेको त अलिकति धर्म कर्ममा धेरै नै मान्छेहरू लाग्नु भएको देखिन्छ। कति राम्रो भ्युज देखेँ। त्यस्तै गरी अनि अगाडि अगाडि राम्रो राम्रो भ्युजहरू हेर्ने मौका, देख्ने मौका प्रत्यक्ष मिल्यो। अनि मन्दिरहरूको छेउछाउबाट रमाइलो तरिकाले। अनि यतातिर म छु, मैले पनि अलिकति जाओस् न भनेर फोटोसोटो लिइदिएँ, भिडियो बनाइदिएँ अनि हेर्ने मौका पाएँ यही नै। ल अब जात्रा पनि ठाउँ ठाउँ चोक चोकबाट निकाल्ने हुँदो रहेछ, निकाल्नु हुने रहेछ। अनि जस त्यतिकै रमाइलो भइहाल्छ नि त, यस्तै जात्राहरू निकाल्दै डुलाउँदै राम्रो तरिकाले गऱ्यो भने सबै राम्रै हुन्छ। अनि अगाडि बढ्दै हुनुहुन्थ्यो सबै दाजुभाइहरू मिलेर रथयात्रा डोली यात्रा गर्दै हुनुहुन्थ्यो, पालै पालो बोक्दै। यसै गरी जात्रा हेर्ने मौका मिल्यो। हजुरहरू पनि हेर्न सक्नुहुन्छ कतिको रमाइलो छ भनेर होइन। अब यस्तै हो। अनि मन्दिर पनि क्या दामी झकिझकाउ सिँगारेर वा कति राम्रो भएको थियो मन्दिर पनि।
दर्शन गरिसकेपछि हामीहरू गाडीमा अब हामीहरू सबैजना दिदी, दाई, फुपू, म भएर हामीहरू गाडीमा पशुपति दर्शनको लागि हिँडिरहेका छौँ। यता म छु अनि यता गाई छ। अब यो बिच बाटोमा बसिरहेको छ, गाडीहरू सबै हिँड्नलाई अप्ठ्यारो परिरहेको छ। यो चाहिँ तपाईँको गौशाला चोकभन्दा अलि वर हो, मन्दिरको साइडमा। अनि यता अलिकति अप्ठ्यारो परिरहेको छ। यता हामी पशुपति पुगिहाल्यौँ। यता हेर्नु अब सबैजना पशुपति दर्शनको लागि चहलपहल। अनि यता मैले पनि फेरि दुईवटा बाती र दियो र फुल किनिसकेँ। अनि यतातिर फुपू अनि हामीहरू सबैजना छौँ, बुहारी, भाइहरू, दिदी सबैजना छौँ। हामीहरू रमाइलो तरिकाले अगाडि बढिरहेका छौँ पशुपति दर्शनको लागि। अनि यतातिर चाहिँ अब फुपू चाहिँ हनुमानजीको दर्शन गर्नलाई फुपू अगाडि गइरहनु भएको छ। हनुमानजीलाई अलिकति दक्षिणा चढाउनलाई फुपू अगाडि गइरहनु भएको छ। फुपू पैसा झिकिरहनु भएको छ। अनि हनुमानजीको दर्शन लिनुभयो फुपूले। अनि अब हामी त्यहाँबाट दर्शन गरिसकेपछि मैले पनि अलिकति हनुमानजीलाई आफ्नो नजरबाट हटाउन सकिनँ। अनि यताउति चाहिँ सबै चहलपहल, मान्छेहरूको भिड भिडभाड। अनि हामी यहाँ जुत्ता खोल्नको लागि, जुत्ता राख्नको लागि जुत्ता हाउसमा हिँड्यौँ। त्यसपछि फुल बाती खाली खुट्टा लिएर पशुपति मन्दिर प्रवेश गऱ्यौँ। अनि अगाडि अगाडि फुपू, त्यसपछि पछाडि पछाडि दिदी दाईहरू सबैजना हुनुहुन्थ्यो। अनि अगाडि पनि दिदी दाई हुनुहुन्छ। अनि मान्छेहरूको एकदमै भिड चहलपहल थियो होइन, वैशाख 1 गते। अनि पछाडि भाइहरू आइरहेको थिए। अनि हामी पशुपतिको ठ्याक्कै मूल ढोकामा
यता परिवारलाई चारा दिने ठाउँमा हामीहरू एकछिन अल्मलियौँ। यता पशुपतिमा सबै परेवाहरूलाई चारा दिने ठाउँ यो हो पशुपतिको। अनि यतातिर फोटो भिडियो बनाउने मान्छेहरूको चहलपहल। अनि यता दर्शन गऱ्यौँ है। अब यहाँ अब कुन भगवान् हुनुहुन्छ त्यो मलाई थाहा छैन। अब ठ्याक्कै पशुपतिको वरिपरि चाहिँ यति राम्रो मान्छे चहलपहल थियो होइन। सबैजना रमाइलो गरिरहेको थियो। पशुपति भगवान्लाई म आउँछु भनेर प्रसाद देखाइरहेको थिएँ, फुलपातीहरू। त्यसपछि यतातिर अनि ठ्याक्क पशुपति ढोकामा गएर फोटो खिचेँ। अनि यतातिर सबैजनाहरू दियो अगरबत्तीहरू बालेर दर्शन गरिरहनु भएको थियो। अनि यता 9 लाखबत्ती बालिरहनु भएको थियो, कसको थियो त्यो मलाई थाहा छैन। अनि वरिपरिहरू मान्छेहरूको धेरै भिडहरू देखिरहेको थिएँ। अनि पशुपति दर्शन गर्नको लागि हामीहरू भर्याङ चढिरहेको थियौँ। अगाडि फुपूहरू दिदीहरू सबैजना अगाडि पछाडि आइरहनु भएको थियो। अनि पशुपति मन्दिरको वरिपरिको वातावरण पनि राम्रै थियो होइन। अब भ्युजहरू राम्रो हुने नै भयो। अब पशुपति दर्शनको गजुर पनि मैले हेरेँ, ठ्याक्कै गजुर पशुपति मन्दिरको गजुर होइन, कति राम्रो भ्यू देखिने रहेछ, कस्तो राम्रो रङ्गी चङ्गी मान्छेहरूको भिड, वा राम्रो देखियो होइन। अब यता पशुपति दर्शनको लागि मैले राम्रो भ्युज आएको देखेर मैले पनि यसो आफू अगाडि राखेर एक फोटो खिचेँ। अनि त्यसपछि यता प्रसादहरू यसो फुलपाती मालाहरू लिएर हिँडेँ। अनि त्यसपछि यहाँ फुल पशुपति अगाडि फोटो खिचेँ। अनि दर्शन गरिसकेपछि एउटा फोटो टक्क खिचेँ होइन। अनि त्यसपछि हामी सबैजना ग्रुपिङको फोटो, अनि यता फुपू म हामी पालो पालो गरेर फोटो खिचिरहेको थियौँ। रमाइलो भइरहेको थियो। ग्रुपिङमा पनि फोटो खिच्यौँ। अनि त्यसै गरी हामी अगाडि बढ्दै।